प्रभु येशू ख्रीष्टको नाउँमा आज फेरि पनि यहाँहरू सबैलाई जय मसीह नमस्कार। आज विक्रम सम्वत 9 गते असोज 2081 साल बुधबार, अङ्ग्रेजी 25 तारिक सेप्टेम्बर 2024 यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो जस्टिफिकेसन बाई फेथ इभान्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह। र आज यहाँहरूलाई फेरि पनि हामी परमेश्वरको वचनतिर डोर्याइरहेका छौँ र परमेश्वरको वचन आज हामी शीर्षक हामी हेर्नेछौँ प्रार्थना। प्रार्थना चाहिँ जीवनको एउटा सामर्थ्य पनि हो अनि हामी निरन्तर प्रार्थना गर्न एकदमै महत्त्वपूर्ण र गम्भीर विषय पनि हो। अनि यो विषय हामी आफैले एउटा महत्त्वपूर्ण विषय हो भनेर हामीले बुझ्न पर्दछ, हामीले जान्न पर्दछ। किनभने प्रार्थनामा चाहिँ जब हामी प्रार्थनामा पुकार गर्छौँ, परमेश्वरको शक्ति त्यहाँ हामी थाहा गर्न सक्छौँ। अनि हामीले हाम्रो जीवनमा प्रार्थनालाई हामीले अवहेलना गर्नु हुँदैन, इन्कार गर्नु हुँदैन, अनि या त हामीले लापरवाही गर्नु हुँदैन कि हामी परमेश्वरको सामर्थ्यलाई जब उहाँको सामर्थ्यलाई हामी अवहेलना गर्नु हुँदैन। जब हामी उहाँको सामर्थ्य, परमेश्वरको सामर्थ्यलाई अवहेलना गर्छौँ भने हामीले त्यो आशिष हामीले प्राप्त गर्न सक्दैनौँ। प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई उहाँ स्वर्ग जानुभन्दा अगाडि, उठाइ लगिनुभन्दा अगाडि उहाँले चेलाहरूसँग भन्नुभयो अनि उहाँले पितासँग प्रतिज्ञा गर्नुभएको कुराहरू छ। अनि जुन चाहिँ कुरो हामी प्रेरित 1 अध्यायको 8 पदमा जब हामी हेर्छौँ, प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन। पढिएको वचनमा गवाही बन्नेछौ भनेर भनिएको छ। यो वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको छ। प्रार्थनाको जीवन चाहिँ एउटा साक्षीको जीवन हो भनेको छ, एउटा गवाहीको जीवन भनेको छ। जब हामी परमेश्वरको सामर्थ्य हाम्रो जीवनमा जब अनुभव गर्छौँ, त्यतिखेर हामी चुप्प लागेर बस्न सक्दैनौँ। त्यही भएर यर्मियाको 33:3 भन्छ, मसँग प्रार्थना गर, म तिमीहरूलाई जवाब दिनेछु, म तिमीहरूलाई कठिन कुराहरूको पनि जवाब दिनेछु भनेर प्रभुले भन्नुहुन्छ। यर्मिया 33:3 जब हामी पढ्छौँ, एकचोटि पढेर हेरौँ हामी। 33:3 हेर्छौँ, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। आमेन। परमेश्वरको यो पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको। परमेश्वरको यो वचन, परमेश्वरको यो कुरा चाहिँ एकदमै गम्भीर छ कि परमेश्वरको वचन जब हामी बुझ्नलाई उहाँसँग हामी प्रार्थना गर्नुहुन्छ, किनभने उहाँले प्रतिज्ञा गर्नुभएको छ, तिमीहरूले नबुझेका कुराहरू, नजानेका कुराहरू, गहिरा कुराहरू, गुप्त कुराहरू, है, परमेश्वरको वचनको गहिराइमा जब हामी जान्छौँ, उहाँको गहिरो वचन, उहाँको वचन हामीलाई के गर्नुहुन्छ, उहाँले हामीलाई बताउनुहुनेछ। अब परमेश्वरको वचन चाहिँ जब हामी बुझ्न थाल्दछौँ, अनि बुझ्नको लागि चाहिँ त्यो प्रार्थना चाहिँ एउटा साधन हो। अनि त्यो वचन जब हामी बुझ्छौँ प्रार्थनाद्वारा, प्रार्थना गरेर नै हामी त्यो कुराहरू बुझ्छौँ। जब हामी प्रभुसँग घरिघरि हामी प्रार्थना गरिरहन्छौँ, अवश्य पनि उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। लूका 18 अध्यायमा त्यहाँ एउटा विधवाको कुराहरू त्यहाँ दृष्टान्त प्रभुले भन्नुभएको छ। त्यो विधवाले त्यो न्यायाधीशको अगाडि बारम्बार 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 घरिघरि घरिघरि गएर उसलाई बिन्ती गर्दाखेरि त्यो अधर्मी न्यायाधीशले के गर्यो, त्यो विधवाको कुराहरू सुनेको छ अनि उसलाई न्याय गरेको छ हो। अनि उसले त्यो मान्छे कस्तो थियो भन्दाखेरि त्यो न्यायाधीश चाहिँ परमेश्वरसँग पनि डर थिएन उसलाई, कुनै मानिसको पनि डर थिएन, त्यो एउटा अधर्मी न्यायाधीश थियो। तर पनि त्यो विधवाले के गरी घरिघरि उसँग बिन्ती गर्दाखेरि उसले पुकारा त्यो बिन्ती उसले सुन्यो।
यसै कारण प्रभु चाहनुहुन्छ कि उहाँका लोकहरूले चाहिँ के गरून्? प्रार्थना गरून्। उहाँका लोकहरूले प्रार्थना गरून् अनि त्यो प्रार्थना चाहिँ परमेश्वरले के गर्नुहुन्छ? सुन्नुहुन्छ। अनि त्यही भएर जब दोस्रो इतिहासको किताब जब हामी पढ्छौँ, दोस्रो इतिहासको 7 अध्यायको 14 पद, दोस्रो इतिहास 7 अध्यायको 14 पदमा यसरी लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। पढिएको वचनमा हामीलाई परमेश्वरले आशिष दिनुभएको। यहाँ तीनवटा कुराहरू परमेश्वरले हामीलाई आफ्नो वचनबाट स्पष्ट गर्न चाहनुहुन्छ। अनि प्रार्थनाको उत्तर पाउनुको लागि हामीले केही शर्तहरू यहाँ हामी देख्दछौँ। परमेश्वरले हाम्रो अगाडि केही शर्तहरू राख्नुभएको छ। नम्रतासँग प्रार्थना गर्नु, हैन? नम्रतासँग प्रार्थना गर्नु। अनि दोस्रोमा के भनेको छ भन्दाखेरि, दोस्रोमा मलाई खोजेर, परमेश्वरलाई खोजेर, तेस्रोमा दुष्ट चालहरूबाट फर्कन्छ, है, दुष्ट चालहरूबाट नम्रतासँग प्रार्थना गर्नु, परमेश्वरको खोजी गर्नु अनि दुष्ट चालहरूबाट फर्कनु। यो तीनवटा मुख्य कुराहरू प्रार्थनामा हाम्रो जीवनमा यो हुनुपर्छ। प्रार्थना गर्नुभन्दा अगाडि यो चाहिँ एकदमै अनिवार्य छ, नम्रतासँग प्रार्थना गर्नु, है। अनि जब नम्रता प्रभुले हाम्रो जीवनमा देख्नुहुन्छ, है, उहाँले हामीलाई आशिष दिनुहुनेछ। अब यो लुका 18 अध्यायको यो व्यक्तिलाई जब हामी हेर्छौँ, स्त्रीलाई जब हामी नम्रता साथमा उसले पुकारा गरिरहे, घरिघरि पुकारा गरिरहे, घरिघरि बिन्ती गरिरही, अनि त्यो न्यायाधीशले के गर्यो? त्यसको बिन्ती सुन्यो। र त्यसै गरेर आज तपाईँ अनि म पनि नम्र भएर प्रभुको चरणमा जानुपर्छ, है। घमण्डीहरूको प्रार्थना प्रभुले सुन्नुहुन्न, वचनमा लेखिएको छ। घमण्डीको प्रार्थना कहिले सुन्नुहुन्न, उसको प्रार्थना चाहिँ प्रभुले इन्कार गर्नुहुन्छ। अनि दोस्रोमा परमेश्वरको खोजे, परमेश्वरको खोजे। यहाँ के छ भन्दाखेरि जब हामी परमेश्वरको दर्शनको खोजीहरू गर्छौँ, प्रभुले हामीलाई के गर्नुहुन्छ? आशिष दिनुहुनेछ, सम्हाल्नुहुनेछ, है। जब उहाँसँग पुकार गर्न हामी थाल्छौँ, जब उहाँसँग समय हामी दिन थाल्छौँ, है, आफ्नै कुरामा मात्र होइन, आफ्नै विचारमा मात्र होइन, तर उहाँसँग जब हामी समय निकालेर प्रार्थना गर्न थाल्छौँ भने परमेश्वरको खोजी त्यतिखेर हुन्छ, परमेश्वरको खोजी त्यतिखेर हुन्छ। अनि परमेश्वरले परिवारमा कतिवटा सङ्कष्ट भए तापनि, रोग बिमारीहरू भए तापनि, जब हामी उहाँलाई खोज्छौँ भने उहाँले अवश्य पनि हाम्रो प्रार्थना सुन्नुहुन्छ। अब तेस्रो अन्तिममा के छ भन्दाखेरि, अन्तिममा चाहिँ उहाँको आज्ञा छ कि दुष्ट चालहरूबाट जो फर्कन्छ भने, है, दुष्ट चालहरूबाट जब फर्कन्छ, आफ्ना पापहरूको पश्चाताप गरेर प्रायश्चित्त मागेर जब फर्कन्छ भने प्रभुले के गर्नुहुन्छ? आशिष दिनुहुनेछ। हामी आफ्नो पाप स्वभावमै उहाँसँग पुकारिरहन्छौँ भने उहाँले हाम्रो प्रार्थना कहिले सुन्नुहुन्न। यदि हाम्रो पाप क्षमा भएकै छैन भने उहाँले हाम्रो प्रार्थना कहिले सुन्नुहुन्न। हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा, देशमा उहाँले त्यो आशिष हामीलाई दिन सक्नुहुन्न। जब हामी आफ्ना दुष्ट चालहरूबाट फर्कन्छौँ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। र यो कुरा आज तपाईँ मैले बुझ्न परेको छ, है। हाम्रो प्रार्थनामा शक्ति छ। नम्रताको साथमा परमेश्वरलाई खोजी गर्ने हृदय, नराम्रो चालहरूबाट, दुष्ट चालहरूबाट फर्केर जब हामी उहाँसँग पुकारा गर्छौँ भने प्रभुले अवश्य पनि हामीलाई के गर्नुहुनेछ, हाम्रो प्रार्थना सुन्नुहुनेछ। परमेश्वरले हामी सबैमाथि धेरै धेरै आशिष दिनुभएको होस्। आजको दिन सबैको निम्ति मङ्गलमय शुभ भएको होस्। आमेन। र हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको वचनको निम्ति। जतिजनाहरूले तपाईँका छोराछोरीहरूले यो वचन सुनेका छन् अनि यो प्रार्थना जब हामी नम्रता साथमा परमेश्वर तपाईँलाई खोजेर अनि आफ्ना दुष्ट चालहरूबाट जब फर्केर तपाईँसँग प्रार्थना गर्छौँ भने अवश्य पनि आफ्ना लोकहरूको प्रार्थना तपाईँले सुन्नुहुन्छ अनि आफ्ना लोकहरूको व्यक्तिगत जीवन, पारिवारिक जीवन, मण्डली जीवन अनि देशमा भएका आफ्ना लोकहरूलाई तपाईँ प्रभुले स्वस्थ बनाउनुहुनेछ। धन्यवाद छ पिता, सबै कुराहरूको लागि माग्छौँ विश्व प्रभुको नाममा, आमेन।